अधिवेशनबाट हामीले बागमती प्रदेशको पार्टी कामलाई नयाँ ढङ्गले अगाडि बढाउने योजना अन्तर्गत सङ्गठनात्मक संरचनामा केही परिवर्तन ल्याएको र त्यो परिवर्तन अन्तर्गत विगतको बागमती प्रदेश कमिटी दुईवटा कमिटीहरूमा रूपान्तरित भएको छ। एउटा बागमती प्रदेश कमिटीका रूपमा र अर्को राजधानी प्रदेश कमिटीका रूपमा। हिजो बागमती प्रदेशमा रहनुभएका प्रदेश कमिटीका पदाधिकारी र सदस्यहरू जो उपत्यकाको भूगोलसँग सम्बन्धित हुनुहुन्थ्यो, उहाँहरू राजधानी प्रदेश कमिटीमा, जो उपत्यका बाहेकको भूगोलमा सङ्गठित हुनुहुन्थ्यो, कार्यक्षेत्र थियो, उहाँहरू बागमती प्रदेश कमिटीमा रहने गरी दुईवटा प्रदेश कमिटीको व्यवस्था गरिएको छ। त्यस अर्थमा बागमती प्रदेश कमिटीका कमिटीहरू दुईवटा कार्यक्षेत्रमा विभक्त भएर चाहिँ काम गर्न सुरु गर्नुभएको छ। यद्यपि राज्य नै प्रदेश कमिटीमा विगतमा उपत्यका विशेष कमिटीमा रहेको कमिटीका चारवटा जिल्ला कमिटीहरू पनि त्यसमा आबद्ध छन्। त्यसरी राजधानी प्रदेश कमिटी चाहिँ भूगोल र विशेष कमिटीहरूको चाहिँ संयुक्त कमिटीका रूपमा बनेको छ। अर्थात् त्यसको अलिकति प्रकृति फरक छ। तपाईँहरूको बागमती प्रदेश कमिटी अहिलेको अर्थमा उपत्यका बाहेकका सबै भूगोलका जिल्लाहरूलाई समेटेर त्यसको नेतृत्व गर्ने कमिटीका रूपमा कायम गरिएको छ र त्यसलाई सङ्गठन कमिटीमा रूपान्तरण गरिएको छ र रिक्त रहेका दुई पदाधिकारीहरूमा केन्द्रीय कमिटीले नयाँ साथीहरूलाई जिम्मा दिएको छ, जसका बारेमा तपाईँहरू सबै जानकार नै हुनुहुन्छ भन्ने म ठान्दछु। अहिले हाम्रो ध्यान स्वाभाविक रूपमा आसन्न आम निर्वाचनतर्फ केन्द्रित छ र आजको यो बैठक संयुक्त कार्यकर्ता भेला बागमती प्रदेश अन्तर्गतका जिल्लाहरूको चुनावी परिणामलाई प्रभाव पार्ने, उपत्यकामा रहेका सम्पर्क मञ्चहरूसँगको सहकार्यलाई व्यवस्थित गर्ने योजनाका साथ तपाईँहरूले आयोजना गर्नुभएको छ। वास्तवमा भन्नुहुन्छ भने विगतमा एक प्रकारको गुनासो रह्यो भूगोलका कमिटीहरूको, राजधानीबाट मतदाता ल्याउनका लागि चाहिँ अलिक बढी मेहनत गर्नुपर्ने, दुःख गर्नुपर्ने, उम्मेदवारहरूले अलिक बढी पैसा पनि खर्च गर्नुपर्ने र त्यसरी गएका मतदाताहरू पार्टीका पक्षमा उभिने कुरा भन्दा चाहिँ पार्टीका विपक्षमा गतिविधि गर्ने र बन्दै गरेको वातावरण चाहिँ काठमाडौँबाट गएपछि चाहिँ बिग्रियो भन्ने खालका गुनासाहरू पनि विगतमा सुनिए। त्यस अर्थमा अबको निर्वाचनमा त्यस्तो स्थिति आउन नदिनका लागि सुरुदेखि नै भूगोलको कमिटी र सम्पर्क मञ्चहरूका बिचमा चुनावको परिणामलाई सकारात्मक बनाउनका लागि मिलेर काम गर्ने खालको परिवेश निर्माण गर्नुपर्दछ भन्ने सुझावलाई ध्यानमा राखेर तपाईँहरूले जे काम आरम्भ गर्नुभएको छ, म त्यसको प्रभाव र परिणामहरू भविष्यमा सकारात्मक रहनेछन् भन्ने अपेक्षा गर्दछु। के अर्थमा भन्दाखेरि भूगोल र सम्पर्क कमिटीका कामहरू, अहिले त हामीले सम्पर्क मञ्चलाई पनि सम्पर्क कमिटीमा बदलेका छौँ। सम्पर्क कमिटीका कामहरू चाहिँ अरू जिल्लाहरूको हकमा त त्यति ठुलो र निर्णायक प्रभाव पार्दैनन्, बागमतीका जिल्लाका हकमा भन्ने हो भने जसको नेतृत्व तपाईँहरूले गरिराख्नु भएको छ, त्यो ठाउँका मतदाताहरूको आधी सङ्ख्या चाहिँ राजधानीमै बस्दछ। भूगोलमा गर्ने कामले मात्रै परिणाममा चाहिँ सकारात्मक प्रभाव पर्दैन। चुनावको क्याम्पेन जति जिल्लामा गर्नुहुन्छ त्यति नै क्याम्पेन राजधानीमा पनि गर्नुपर्ने स्थिति छ, तब मात्रै परिणाम अनुकूल हुन्छ। त्यो तपाईँहरूले महसुस गरेकै विषय हो भन्ने मलाई लाग्दछ। पहिले पहिले त्यसलाई अलग अलग हिसाबले सहयोग गर्ने खालको ढाँचामा चाहिँ अभ्यास गर्ने गरिरहेको छ भने अब चाहिँ सुरुदेखि नै संयुक्त रूपमा चाहिँ योजना बनाएर काममा जुट्ने खालको नीति अवलम्बन गर्नुपर्दछ र भूगोलको जिल्ला र सम्पर्क कमिटीहरूलाई चुनावी अभियानमा जोडेर जानुपर्दछ भन्ने सन्दर्भसँग जोडेर चाहिँ यो भेला निष्कर्षमा पुग्नेछ भन्ने कुराको अपेक्षा बढाएको छु, ताकि भविष्यमा चुनावका सन्दर्भका बारेमा एउटै मिसनमा चाहिँ एउटै लय र तालमा अगाडि बढ्न सकियोस्। खास गरी सम्पर्क कमिटीहरूले पनि हाम्रो चुनाव हो भन्ने प्रकारको अनुभूतिसहित जिम्मेवारी बोधका साथ परिचालित हुने खालको स्थिति बनोस्। खर्च बढाइदिएपछि मात्रै परिचालित हुन्छु भन्ने प्रकारको मानसिकता चाहिँ अन्त्य होस्। यो साझा कर्तव्य हो भन्ने कुरालाई महसुस गर्ने गरी चाहिँ परिचालित हुनुपर्दछ। स्रोत परिचालनदेखि लिएर जल परिचालनसम्मका कामहरूमा दुवै कमिटीहरूको चाहिँ उत्तिकै मेहनत र जिम्मेवारी रहन्छ भन्ने कुरालाई महसुस गरेर अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसपटकको चुनावका सन्दर्भमा कुरा गर्दाखेरि हामी 23 र 24 गतेको घटनाले चुनाव चाहिँ फाल्गुन 21 मा हुन गइरहेका छ। सामान्य अवस्थामा हुन्थ्यो भने चुनाव चाहिँ 84मा हुन्थ्यो। हामी मिसन 84 भन्छ, 84को चुनावमा केन्द्रित थियौँ, लागिरहेकै थियौँ। तर चुनाव चाहिँ 2 वर्ष पहिले आयोजना हुँदैछ। 2 वर्ष पहिले आयोजना हुने चुनावका सन्दर्भमा कुरा गर्दाखेरि एक प्रकारले भन्नुहुन्छ भने यो चुनाव 23 र 24 गतेको जुन प्रकारको घटना घट्यो, त्यो घटनाको पक्ष र विपक्षको जनमत सङ्ग्रह जस्तो बन्न पुग्नेछ। त्यस अर्थमा 23 र 24 गतेको घटनालाई हामी कसरी जनताका बिचमा सम्प्रेषण गर्दछौँ त्यसले नै हाम्रो पार्टीको भविष्यलाई निर्धारण गर्दछ। 23 र 24 गतेको हत्या, हिंसा, विध्वंसलाई हामी मुलुकका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, पार्टी र आन्दोलनका विरुद्धमा गरिएको षड्यन्त्रका रूपमा बुझ्दछौँ र बुझाउन सक्दछौँ। हाम्रो पार्टी बलियो शक्तिका रूपमा अगाडि आउनेछ। 23 र 24 गतेको घटनालाई कथित आन्दोलनका रूपमा बुझाउने काम भयो भने जनक्रान्तिका रूपमा, जनआन्दोलनका रूपमा बुझ्ने र बुझाउने काम भयो भने त्यसको असर चाहिँ हामीले बेहोर्नुपर्ने हुन्छ। यस अर्थमा चुनावका सन्दर्भका बारेमा हामीले परिस्थितिलाई कसरी विश्लेषण गर्दछौँ र बुझ्दछौँ भन्ने कुरा नै मुख्य कुरा हो भन्ने मलाई लाग्दछ। र म तपाईँहरूका बिचमा यति मात्रै भन्न चाहन्छु, हाम्रो नेतृत्व र हाम्रा कमिटीहरूले 23 र 24 गतेको घटनाले मुलुकको राष्ट्रिय राजनीतिमा पारेका प्रभावहरू, नकारात्मक प्रभावहरूको जति ज्यादा विश्लेषण गर्न सक्दछौँ त्यति नै जनमत नेकपा एमालेका पक्षमा निर्माण हुन्छ। आखिर 23 र 24 गते पछाडि मुलुकमा शान्ति सुरक्षाको अवस्था चाहिँ सुधार भयो कि बिग्रियो भन्ने कोणबाट हेर्नुहुन्छ भने शान्ति सुरक्षाको अवस्था बिग्रिया छ। जनता असुरक्षित भएका छन्, जनता भयभीत भएका छन्। राज्य भनेको जनताले भरोसा गर्ने, अपराधीहरूले चाहिँ भयभीत हुनुपर्ने हुन्छ राज्यप्रति। तर आज कस्तो अवस्था छ भन्दाखेरि जनता चाहिँ डराउने, अपराधीहरू चाहिँ निर्धक्क छाती फुलाएर हिँड्ने परिस्थिति केले निर्माण गर्यो त भन्दाखेरि 23 र 24 को घटनाले गर्यो। जनताका लागि 23 र 24 गतेको घटना राम्रो भयो कि नराम्रो भयो भन्दाखेरि नराम्रो भयो, किनकि जनता असुरक्षित भए। जनतालाई असुरक्षित बनाउने घटना जनताका लागि स्वीकार्य हुन सक्छ कि सक्दैन? स्वीकार्य हुन सक्दैन भन्ने कोणबाट हामीले जनताका बिचमा गयौँ भने वास्तवमा यो त षड्यन्त्र रहेछ जनताले महसुस गर्यो भने ती जनता नेकपा एमालेको पक्षमा उभिन तयार हुन्छ। अर्कोतिर 23 र 24 गते घटनाले नेपालको लोकतान्त्रिक भविष्यमाथि सकारात्मक प्रभाव पार्यो कि लोकतन्त्रमा आघात पुर्यायो, मुलुक अग्रगमनतिर गयो कि मुलुक प्रतिगमनतिर गयो भन्ने प्रश्नको उत्तर खोज्ने क्रममा यदि हामीले मुलुक प्रतिगमनतिर गएको छ, जनताले बलिदानीपूर्ण सङ्घर्षबाट निर्माण गरेको संविधान घाइते बनाइएको छ, लोकतान्त्रिक भविष्य अनिश्चित बनाइएको छ, जनताले निर्वाचित गरेका प्रतिनिधिहरू चाहिँ रहेको प्रतिनिधि सभा विघटन गरिएको छ। त्यस अर्थमा मुलुकमा लोकतन्त्र पनि सङ्कटमा छ, संविधान घाइते बनेको छ र मुलुक प्रतिगमनतर्फ गएको छ। प्रतिगमनतर्फ गएको मुलुकलाई लोकतन्त्रतर्फ फर्काउने कुरा लोकतान्त्रिक शक्तिले गर्न सक्दछन्, लोकतन्त्र विरोधी शक्तिले होइन भन्ने कुरा जनताका बिचमा स्थापित गर्न सक्यौँ भने स्वाभाविक रूपमा जनताले नेकपा एमालेलाई रोज्नेछ। अर्कोतर्फ आजको दुनियाँमा जुन प्रकारको भूराजनीतिक द्वन्द्व चलिरहेको छ, बलियाहरूले कमजोरहरूलाई हेप्ने, बलियाहरूको मन पनि चल्ने जुन प्रकारको विश्व राजनीति अगाडि आएको छ, त्यो विश्व राजनीतिले हाम्रा जस्ता मुलुकहरूलाई आक्रान्त बनाउन सक्दछ। 23 र 24 गते घटनाले नेपालमा बाह्य हस्तक्षेपको खतरा बढाएको छ। नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता असुरक्षित भएको छ। त्यस अर्थमा राष्ट्रको स्वाधीनता र स्वाभिमानका लागि चाहिँ अब नेपाली जनता जुर्मुलाएर अगाडि बढ्नु पर्दछ, विदेशी हस्तक्षेपबाट राष्ट्रलाई जोगाउनु पर्दछ भन्ने मान्यतालाई हामीले जनताका बिचमा स्थापित गर्न सक्यौँ भने स्वाभाविक रूपमा जनताले नेकपा एमाले खोज्नु पर्ने परिस्थिति उत्पन्न हुनेछ। त्यस अर्थमा यो चुनाव यस्ता मुद्दाहरूका बीचको छलफल र बहसका रूपमा अगाडि बढ्नेछ, बढ्नु पर्दछ। त्यो कोणबाट हामी जनताका बिचमा संवाद गर्नका लागि तयार हुनुपर्दछ। अर्कोतर्फ आज नेपाली राजनीतिमा जबरजस्त रूपमा एउटा भाष्य निर्माण गर्न खोजिएको छ। त्यो के हो त भन्दाखेरि पुराना नेताहरू, पुराना पार्टीहरू अब काम लाग्दैन, अब नयाँलाई रोज्नु पर्दछ, नयाँलाई खोज्नु पर्दछ भन्ने जुन प्रकारको मान्यता अगाडि ल्याउन खोजिएको छ, ती प्रवृत्तिहरू कस्ता हुन् भन्ने कुराको विश्लेषण गरिएन भने जनता भ्रमित हुन सक्दछ। वास्तवमा जसले वैकल्पिक शक्तिका रूपमा आफूलाई प्रस्तुत गरिरहेका छन् उनीहरूको आधार के हो? के उनीहरू जनताका बिचमा काम गरेर स्थापित भएर आएका हुन्? होइन। उनीहरू को हुन् त भनेर भन्दाखेरि सूचना प्रविधिको विकास भइसकेपछि सूचना प्रविधि अन्तर्गत विकसित भएका सोसल साइटहरू, सामाजिक सञ्जालहरूका कारणले गर्दाखेरि चर्चामा आएका व्यक्तिहरूमा जागेको राजनीतिक भोग नै आजको वैकल्पिक शक्ति हो। बुझ्नु भएन? यो वैकल्पिक शक्ति भने चाहिँ जनताका बिचमा दुःख कष्ट गरेर, मेहनत गरेर जनताको सेवाका लागि समर्पित भएका मान्छेहरूले निर्माण गर्न खोजेको वैकल्पिक शक्ति हो। जनताका दुःख र पीडाहरूमा चाहिँ जनतालाई सङ्गठित गर्नका लागि अगाडि आएको वैकल्पिक शक्ति हो? होइन। आजको सूचना प्रविधिको दुरुपयोगद्वारा जनतामा एक प्रकारले भन्यो भने अराजकता, घृणा र एक प्रकारको अश्लीलताको व्यापार गरेर चर्चामा आएका मान्छेहरू। आजभोलि सोसल मिडियामा के हुन्छ भने जति भल्गर कुरा गर्यो त्यति ज्यादा लाइक आउँछ, होइन? जति अश्लील कुरा गर्यो त्यति धेरै लाइक आउँछ, जति गाली गलौज गर्यो त्यति धेरै मान्छेले हेर्छन्, जति धेरै मान्छेले हेर्न थाल्यो त्यति धेरै त्यो मान्छे चाहिँ सोसल मिडियामा सेलिब्रेटी कहलिन्छ। यसरी बनेका सेलिब्रेटीहरू जसले हाम्रो सांस्कृतिक मूल्य मान्यतालाई खलबलाइदिएका छन्। हाम्रो आफ्नो संस्कृति छ, मूल्य छ, सामाजिक मर्यादा छ, मान्यता छ, यो सबैलाई खलबलाइदिने मान्छेहरू आजको वैकल्पिक राजनीतिका नेता बनेका छन्। ती मान्छेहरूले चुनाव जिते भने हाम्रो समाज के होला भन्ने कुराको बहस गर्न सक्यौँ भने त्यो त कुनै जनताको सेवक त होइन। एक प्रकारले जनताको भावनामा खेलेर चाहिँ मोनिटाइज गरेर चाहिँ मोनिटाइज गर्ने योजना अन्तर्गतको व्यापारी हो। आजभोलि सोसल मिडियामा के हुन्छ भन्दाखेरि चर्चामा आउनका लागि सामग्री हाल्यो भने चाहिँ लोकप्रिय बन्यो भने उसले चाहिँ अब तिमी मोनिटाइजका लागि योग्य छौ भनेर चाहिँ पैसा पठाइदिन थाल्दछ। त्यसपछि मान्छे झन् पछि झन् भल्गर हुन थाल्दछ। पैसाको लोभमा मान्छे चाहिँ आफ्नो सांस्कृतिक मूल्य मान्यता परम्पराबाट विचलित भएर चाहिँ हाम्रो समाजलाई भाँडभैलो गर्ने मान्छेहरूलाई सोसल साइटहरूले चाहिँ मोनिटाइज गरेर पैसा पठाइदिन थाल्छन्। मान्छे नाङ्ग्या नाङ्गे हुन्छ। हाम्रो सांस्कृतिक मर्यादालाई जति नङ्ग्याउने पात्रहरू छन् तिनीहरू समाजका सेलिब्रेटी हुन्। ती सेलिब्रेटीहरूलाई राजनीतिका नेता बनाइदियो भने के होला भन्दाखेरि हाम्रो समाज हाम्रो सांस्कृतिक मूल्य पद्धतिबाट विचलित बन्छ र राष्ट्र कमजोर हुन्छ। एउटा राष्ट्र बलियो हुनका लागि त्यसका आफ्ना मौलिक संस्कृतिहरूले काम गरेका हुन्छ। जब त्यसका सांस्कृतिक मूल्यहरूलाई खलबलाइदिने काम गरिन्छ त्यो राष्ट्र कमजोर भएर जान्छ। त्यस अर्थमा हामीले पपुलिस्टहरू र एनार्किस्टहरू हाम्रो समाजका लागि समस्या हुन् भन्ने कुरा जनतालाई बताउन सक्यौँ, जनताले हामीलाई खोज्दछ। होइन, हामीले त्यो सत्य जनताका बिचमा लान सकेनौँ भने उनीहरूले पनि दिनरात त्यही मोबाइलको भाँडो हेर्दछन् र त्यसैबाट प्रभावित भएर चाहिँ घृणाको राजनीतिको शिकार हुन्छन् र अन्त्यमा हामीलाई मन पराउन सक्नुहुन्छ। किनकि हाम्रो दृष्टिकोण कसले बनाइदिन्छ त भन्दाखेरि त्यो मोबाइलले बनाइदिन्छ। मान्छेको दृष्टिकोणलाई गलत दिशातर्फ लैजाने कुरामा सोसल मिडियाको गलत प्रयोग गरिकन जे काम भइरहेको छ त्यो प्रति समाजलाई सचेत पार्न नसक्ने हो भने हाम्रो समाजका लागि चाहिँ पपुलिजम र एनार्किजम भविष्यको चुनौतीका रूपमा त्यसले भूमिका खेल्न पुग्दछ, समाजलाई सङ्कटमा पार्न सक्दछ भन्ने कुरालाई बुझेर हामी अगाडि बढ्नुपर्दछ भन्ने कुरा म तपाईँहरूलाई बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के हो त भन्दाखेरि गएको चुनावमा यद्यपि जनताको रोजाइको पहिलो पार्टी त हामी भयौँ, पार्टी विभाजनका बावजुद पनि जनताले मन पराएको पार्टी कुन हो त भन्दाखेरि नेकपा (एमाले)। सिट चाहिँ हाम्रो कम आयो काङ्ग्रेसको भन्दा, भोट चाहिँ हाम्रो काङ्ग्रेसको भन्दा धेरै आयो। तपाईँहरूलाई सुन्दा आश्चर्य पनि लाग्न सक्दछ, सबभन्दा धेरै सफलता प्राप्त गरेको समय हाम्रो कुन हो भनेर भन्दाखेरि हामी 74 भन्छौँ नि त, होइन? एमाले र माओवादी मिलेर चुनाव लड्दाखेरि हामीले जहाँ उठायौँ सबै ठाउँ जित्यौँ, अपवाद भएन। एमालेका उम्मेदवारहरूले प्राय हारेन, प्राय सबै ठाउँ जिते। त्यो समयमा हामीले जति मतको अन्तरले काङ्ग्रेसलाई जितेका थियौँ नि, काङ्ग्रेससँग मतको हाम्रो अन्तर भनेको चाहिँ 50,000 मात्रै थियो 74 साल। त्यति बेला काङ्ग्रेस र हाम्रो समानुपातिक सिटमा जम्मा एक सिटको अन्तर थियो। तर यसपटक काङ्ग्रेस र हाम्रो बिचको मतको अन्तर करिब 1.5 लाख छ र समानुपातिक सिटको अन्तर दुईटा छ। 2 सिट बढी हामीले काङ्ग्रेसको भन्दा बढी समानुपातिकमा जित्न सफल भएको छ। यसको अर्थ के हो त भन्दाखेरि लोकप्रिय मतमा हामी काङ्ग्रेसभन्दा 74 भन्दा 79को निर्वाचनमा माथि छौँ। तर एउटा पक्ष के रह्यो चुनौतीका रूपमा, काङ्ग्रेसको तुलनामा हामी बलिया भयौँ, तर हाम्रो भोट चाहिँ नयाँ भनिने पार्टीहरूको आगमनका कारणले गर्दाखेरि हाम्रो भोट चाहिँ घट्यो। पहिले पहिले हामीले जति भोट प्राप्त गर्दथ्यौँ त्यो भोट घटेर करिब 6 लाख भोट हाम्रो घट्ने भयो, 6% भोट घट्ने भयो। र अहिले हामीले चाहिँ करिब 28% भोट प्राप्त गर्यौँ। यद्यपि हामीले चुनावका समयमा के भनेका थियौँ भन्दाखेरि स्थानीय तहको चुनावमा हामीले करिब 33% भोट ल्याएका थियौँ। 79कै स्थानीय तहको चुनावमा हामीले 33% भोट ल्याएका थियौँ। 74कै हाराहारीमा भोट ल्याए। पार्टी विभाजनका बावजुद पनि हामीले 74को हाराहारीमा भोट लिएर आयौँ। तर चाहिँ 79मा आइपुग्दाखेरि के भयो त, आम चुनावमा आइपुग्दाखेरि के भयो भन्दाखेरि हामीले स्थानीय चुनावको तुलनामा करिब 6% भोट गुमायौँ। त्यसका पछाडिको कारण के हो भन्ने कुराका सन्दर्भमा हाम्रो विश्लेषण के रह्यो त भन्दाखेरि तीनवटा क्षेत्रमा हामी मतदाता लुज गऱ्यौँ। एउटा सहरिया मध्यम वर्गमा हाम्रो भोटको अनुपात पहिलेको तुलनामा घट्यो। दोस्रो, सहरिया गरिब र सुकुम्बासीहरूका बिचमा हाम्रो भोट पहिलेको तुलनामा घट्यो। तेस्रो चाहिँ नयाँ मतदाताहरूमा हामीले जति भोट पाउनुपर्ने हो, पहिले जति प्राप्त गर्दथ्यौँ त्यो भोट प्राप्त गर्न सकेनौँ। र हाम्रो भोटलाई प्रभाव पार्ने कुरामा सोसल मिडिया चाहिँ निर्णायक बन्यो र विशेष गरी विदेशमा रहेका युवाहरूमा फैलाइएको नकारात्मक धारणाका कारणले गर्दाखेरि प्रमुख पार्टीहरूप्रति नकारात्मक धारणा जन्मियो र त्यो नकारात्मक धारणाको प्रभाव नयाँ पार्टीहरूको उदयका रूपमा देखा पर्यो, जसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दलका रूपमा नेपाली राजनीतिमा देखा पर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको राजनीतिमा अगाडि आउने कुराको आधार कहाँबाट तयार भयो? मूलत काठमाडौँ महानगरको निर्वाचनबाट भयो, जहाँ एकजना ऱ्यापर बालेन शाहले चुनाव जित्न पुगे। हामीले उठाएको उम्मेदवारप्रतिको असन्तुष्टि एकजना ऱ्यापरका पक्षमा जनमत निर्माण गर्ने कुरामा केन्द्रित हुन पुग्दाखेरि त्यसले राष्ट्रिय राजनीतिको दिशा नै बदलिदियो। अब गीत गाउँदा गाउँदै नेता बनाइदिने, समाचार बोल्दा बोल्दै नेता बनाइदिने, यो खालको टेन्डेन्सी के हो भन्ने कुरालाई हामीले बुझ्नु पर्दछ। यो टेन्डेन्सी भनेको चाहिँ एक प्रकारले भन्यो भने सूचना प्रविधिका कारणले सिर्जना भएको पपुलिजम नै यस प्रकारको टेन्डेन्सीको आधार हो। त्यस अर्थमा यो चिज आजको दुनियाँमा चुनौतीको विषय हो, चिन्ताको विषय हो, जसले विचारधारात्मक राजनीतिलाई, वर्गीय राजनीतिलाई, जनराजनीतिलाई कमजोर बनाउने खालको काम गरिरहेको छ। र हामी जो विचारधाराको जगमा राजनीति गर्दछौँ, वर्गीय राजनीति गर्दछौँ, जनताको राजनीति गर्दछौँ, पछाडि परेका पारिएका समुदायको उत्थानको राजनीति गर्दछौँ, त्यसका लागि पपुलिजम चुनौतीको विषयका रूपमा अगाडि आएको छ। अब नेपालमा घटेको 23-24को घटनाका सन्दर्भका बारेमा हामीले एउटा सन्दर्भलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यो सन्दर्भ भनेको के हो त भन्दाखेरि आजको साम्राज्यवाद, आजको पुँजीवादले आफ्नो वर्चस्वका लागि प्रयोग गर्ने कन्सपिरेसी थ्योरी, जसलाई डिप स्टेट भनेर भन्ने गरिन्छ, डिप स्टेटले कस्तो प्रकारको षड्यन्त्रद्वारा आफूसँग असहमत रहेका सत्ता र शक्तिहरूलाई जनताबाट अलग गर्ने खालको काम गर्दछ भन्ने कुरा बुझ्यो भने साम्राज्यवाद विरोधी शक्तिहरूलाई सङ्गठित गरिकन चाहिँ हाम्रो आन्दोलनलाई बलियो बनाउने कुराको आधार हामी प्राप्त गर्न सक्दछौँ भन्ने कुरालाई बुझ्नुपर्दछ। डिप स्टेट भनेको के हो त भन्दाखेरि जनताबाट निर्वाचित सरकारभन्दा बाहिरको शक्तिलाई बलियो बनाउने र सत्तालाई दखल दिने, हस्तक्षेप गर्ने, राज्यलाई कमजोर बनाउने, राज्यभन्दा बाहिरको शक्तिलाई बलशाली बनाउने षड्यन्त्रको सिद्धान्त हो, जसलाई डिप स्टेट भनेर भन्ने गरिन्छ। दुनियाँमा खास गरी हतियारका व्यापारीहरू, लागु औषधका तस्करहरूलाई सङ्गठित गरिकन पुँजीवादी साम्राज्यवादीहरूले डिप स्टेटको फर्मुला अन्तर्गत देशभक्त शक्तिहरू र स्वतन्त्रताका पक्षधर राज्य सत्तालाई कमजोर पार्नका लागि नियोजित रूपमा काम गर्ने गर्दछन्। तपाईँहरूलाई सम्झना हुनुपर्दछ, डोनाल्ड ट्रम्प दोस्रो कार्यकालका लागि राष्ट्रपतिमा निर्वाचित भइसकेपछि एउटा विषय चर्चामा आयो। के विषय चर्चामा आयो त भन्दाखेरि डिप स्टेटका नाममा गरिएको फन्डिङ फेक हो, अब त्यो फन्डिङ बन्द गरिदिएछ। त्यसपछि युएसएड अन्तर्गतका थुप्रै परियोजनामा गरिएको लगानी नेपालमा बन्द भयो, तपाईँहरू सबैलाई थाहा छ। त्यस क्रममा एउटा विषय फेरि चर्चामा आयो नेपाली सञ्चार माध्यममा। नेपालमा हामीले साह्रै धेरै आदर गर्ने, सम्मान गर्ने व्यक्तिहरू चाहिँ डिप स्टेट अन्तर्गतको फन्डिङ अन्तर्गत काम गर्दा रहेछन् भनेर पत्र पत्रिकाले बाहिर ल्याए। हामीलाई त्यो कुरा स्वीकार गर्न बडा गाह्रो भयो, किनकि हामीले आदर्श मानेका, हामीले सम्मान गरेका, प्रिय ठानेका मान्छेहरू डिप स्टेट अन्तर्गतको फन्डिङमा काम गर्दा रहेछन् भन्ने कुरा त हामीलाई स्वीकार गर्न गाह्रो भयो। तर हुँदो त रहेछ, हुँदो रहेछ। अब म तपाईँलाई के कुरा सुनाउन चाहन्छु भने डिप स्टेटले काम कसरी गर्दछ। म नेपालको कुरा होइन, विश्वव्यापी रूपमा पुँजीवादी साम्राज्यवादीहरूले देशभक्त शक्ति र सत्ताहरूका विरुद्धमा कन्सपिरेसी थ्योरीको प्रयोग कसरी गर्दछन् भन्ने कुराका सन्दर्भमा गरिएका अभ्यासहरूको केही नमुना म तपाईँहरूलाई सुनाउन चाहन्छु। सबभन्दा पहिले उनीहरूले के गर्दछन्, जनताबाट निर्वाचित सत्तालाई कमजोर पार्नका लागि सरकारभन्दा बाहिरका प्रतिष्ठित मान्छेहरूलाई शक्तिशाली बनाउने काम गर्दछन्। जस्तो कि समाजमा कोही लोकप्रिय भयो, प्रतिष्ठित भयो, जनताले धेरै मन पराउन थाल्यो भने उनीहरूलाई ट्याप गर्दछन्, समात्दछन्, आफ्नो प्रभावमा पार्दछन् र उनीहरूलाई शक्तिशाली बनाउनका लागि फन्डिङ गर्दछन् र उनीहरूलाई अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित गरिकन उनीहरूको व्यक्तित्व बढाइदिन्छ। जहाँ जहाँ डिप स्टेट अन्तर्गत कलर रिभोल्युसन भएको तपाईँहरूले देख्ने गर्नुहुन्छ, त्यस पछाडिको नेता को बन्दछ भन्दाखेरि उनीहरूले प्रायोजन गरेका व्यक्तिहरू, अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरेका व्यक्तिहरू चाहिँ त्यस पछाडिको शासनका उत्तराधिकारीका रूपमा देखिन्छन्। मैले यो नेपालको सन्दर्भको कुरा मात्रै गरेको होइन, डिप स्टेट अन्तर्गत विश्वव्यापी रूपमा गरिने प्रयोगको कुरा गरेँ। अर्को काम के गर्दछन् भन्दाखेरि उनीहरूले के गर्दछन् भने राज्यका वैधानिक अङ्गहरूका बिचमा द्वन्द्व सिर्जना गर्छन्। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाका बिचमा कन्फ्लिक्ट सिर्जना गरिकन एकका विरुद्ध अर्कालाई भिडाइदिन्छन्। जनतामा राज्यप्रति निराशा पैदा गरिदिन्छन्। त्यसपछि उनीहरूले के गर्दछन्, राज्यको वैधानिक सत्ताको नेतृत्व गर्ने पार्टी र नेतृत्वका बारेमा आम सञ्चार माध्यमहरूलाई प्रयोग गरिकन चाहिँ उनीहरूलाई बदनाम गर्ने खेतीपाती गर्छन्। एक प्रकारले भ्रमपूर्ण सूचनाहरूद्वारा चाहिँ आरोपित गरिकन चाहिँ उनीहरू चाहिँ भ्रष्ट हुन्, नालायक हुन्, अयोग्य हुन्, हत्यारा हुन् भन्ने प्रकारको प्रचार गरिकन चाहिँ नेतृत्वलाई जनताबाट अलग गर्ने प्रयत्न गर्दछन्, लोकप्रिय व्यक्तिहरूलाई बदनाम गर्ने काम गर्दछन्। जबसम्म उनीहरू लोकप्रिय हुन्छन् षड्यन्त्र सफल हुँदैन। लोकप्रिय व्यक्तिलाई चाहिँ बदनाम गर्नका लागि फेक समाचारको कारखाना चलाउँछन्। त्यसपछि उनीहरूले के गर्दछन्, सामाजिक सञ्जाल र आम सञ्चार माध्यमलाई मूलधारका राजनीतिक दलहरू र राज्य सत्ताका विरुद्धमा घृणाको राजनीतिका लागि प्रयोग गर्दछन्। जसरी आज चाहिँ नेपाली समाजमा घृणाको व्यापार जे भइरहेका छ, त्यो घृणाको व्यापार चाहिँ डिप स्टेटका प्रवृत्तिहरूसँग मिल्दछ। यसरी उनीहरू काम गर्दछन्। राज्यको सुरक्षा निकायका बिचमा पेनिट्रेसन गर्दछन्। राज्यको सुरक्षा निकायलाई आफ्नो उद्देश्यका लागि चाहिँ प्रयोग गर्ने गरी निश्चित मान्छेहरूलाई आफ्नो प्रभावमा पार्दछन्। र अन्त्यमा सोसल मिडियाको प्रयोग गरिकन चाहिँ जनतालाई विद्रोहमा उतार्दछन् र त्यो विद्रोहलाई कथित दबङ रिभोल्युसनको नामाकरण गर्दछन्। धेरै मुलुकहरूमा त्यस प्रकारका प्रदर्शनहरू, सत्ता पलटका घटनाहरू तपाईँहरूले सुन्ने गर्दछौँ। त्यो सबै चिजको चाहिँ एक प्रकारको चाहिँ स्टेपहरू के हुन् त भन्दाखेरि यिनै तरिकाद्वारा चाहिँ समाजमा अस्थिरता सिर्जना गर्ने र जननिर्वाचित सत्ताहरूलाई कथित रिभोल्युसनका नाममा चाहिँ बदल्ने खालको काम गर्दछ। अब 23 र 24 गतेको घटनाका सन्दर्भमा यी प्रवृत्तिहरू कति प्रयोग भए भन्ने कुरा तपाईँ हामीले आफैले विश्लेषण गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। मैले धेरै लामो समय तपाईँहरूसँग लिन चाहन्न। त्यस अर्थमा नेपालमा घटेको घटनालाई कन्सपिरेसीको यो थ्योरीसँग तुलना गरिकन तपाईँहरूले विश्लेषण गर्नुहोस् र त्यो तथ्यलाई जनताका बिचमा लगेर बताउनु भयो भने जनता स्वाभाविक रूपमा त्यसबाट चाहिँ नयाँ धारणा निर्माण गर्नका लागि तयार हुन्छ। तपाईँले यो वास्तविकतालाई, यस प्रकारका षड्यन्त्रहरूलाई, षड्यन्त्रका सिद्धान्तहरूलाई बताउन सक्नु भएन भने जनतामा जे धारणा बनाएछ त्यो धारणा त रहिरहन्छ। धारणा बदल्नका लागि चाहिँ सही प्रकारका सूचनाहरू, तथ्यहरू तपाईँहरूले जनताका बिचमा सम्प्रेषण गर्न सक्नुपर्दछ। त्यसले मात्रै जनतामा नयाँ प्रकारको एउटा धारणा निर्माण गर्दछ, त्यसले नयाँ प्रकारको सङ्कल्प पनि तयार गर्दछ। अर्को कुरा म तपाईँहरूलाई के कुरा भन्न चाहन्छु त भन्दाखेरि अहिले नेकपा एमाले चुनावका लागि चाहिँ कस्तो अवस्थामा छ? कतिले भन्छ नेकपा एमाले भविष्य त अब सकियो भनेर चर्चा गर्छन्, के साँच्चै त्यस्तै हो त? अहिले नेपालको राजनीति दुई किताबमा बाँडिया छ। नेपाल राष्ट्रमाथि भइरहेको षड्यन्त्र, 23 र 24 गतेको विध्वंस, लुटपाट र आगजनीका विरुद्धमा उभिने पङ्क्ति एकातिर, त्यसका पछाडि कुद्ने वा त्यसबाट भयभीत भएर त्यसलाई नै ठिक हो ठिक हो भन्दै हिँड्ने पङ्क्ति अर्कोतिर। त्यस अर्थमा नेपालमा भएका राजनीतिक दलहरूमध्ये अधिकांश राजनीतिक दलहरू चाहिँ कुन किताबमा छन् भन्दाखेरि अर्को किताबमा छन्। 23 गते जे भयो त्यो चाहिँ नेपाली युवाहरूले गरेको असन्तुष्टि हो, आक्रोश हो, षड्यन्त्र केही पनि होइन। राज्य सत्ताको अयोग्यता र नालायकीका कारणले गर्दाखेरि 23 गते युवाहरू मारिए। त्यही मारिएका युवाहरूको असन्तुष्टिले नै 24 गतेको चाहिँ विध्वंसको घटना घट्यो भन्ने विश्लेषण गर्नेहरू धेरै छन्। त्यो षड्यन्त्र हो भन्ने ठाउँमा को छ त भन्दाखेरि नेकपा एमाले छ। हामीले षड्यन्त्र हो भन्ने कुरालाई स्थापित गऱ्यौँ भने जनमतको ठुलो हिस्सा हाम्रा पक्षमा आउनु त निश्चित छ। अहिलेकै हिसाबले भन्ने हो भने षड्यन्त्र बुझ्ने जमात चाहिँ ल बहुसङ्ख्यक रहेनछ, 30-40% मात्रै रहेछ, 60-70% अन्यत्रै रहेछ भने पनि अरू मान्यता राख्नेहरू चाहिँ अलग अलग पार्टीमा विभाजित भएर बसेका छन्। नेकपा एमाले एउटा सुसङ्गठित पार्टीका रूपमा छ र उसले 30 देखि 40% हाराहारीमा भोट ल्यायो भने त फेरि नेपालको लोकप्रिय पार्टी त्यही हुन्छ। त्यस अर्थमा चुनावी राजनीतिका हिसाबले भन्ने हो भने अहिले नेकपा एमालेका लागि प्रतिकूलता होइन, चुनौती अवश्य छ। जनमतका दृष्टिकोणले भन्नुहुन्छ भने जनमत घट्दैन, जनमत वृद्धि गर्न सक्ने आधार छ र त्यो आधारलाई प्रयोग गरेर हामी अगाडि बढ्नुपर्दछ भन्ने मलाई लाग्दछ। अर्को कुरा म तपाईँलाई अब 23 गतेको घटनाका सन्दर्भका बारेमा कतिपयले के भन्छन् भन्दाखेरि चाहिँ 23 गतेको घटनामा चाहिँ अब युवाहरू मारिने कुरामा त सरकार नै दोषी हो नि भन्छन्। धेरै मान्छेको धारणा त्यही बनेको छ। तर सत्य के हो त भन्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, 23 गतेको प्रदर्शन पूर्व सरकारले सुरक्षा निकायलाई बोलाएर सोद्धाखेरि उनीहरूको रिपोर्ट के थियो भनेर भन्दाखेरि मुस्किलले 6-7 हजार मान्छे आउँछन्, उनीहरूलाई सजिलै व्यवस्थापन गर्न सकिन्छ भन्ने रिपोर्टिङ थियो र सरकारको तर्फबाट कुनै प्रकारको बल प्रयोग नगर्ने निर्देशन थियो। तर घटना त मान्छेको हिसाबले भन्नुहुन्छ भने 10-12 हजार मान्छे सडकमा आए। तर 10-12 हजार मान्छे सडकमा आउँदाखेरि क्षति कति भयो त भन्दाखेरि 1999 जना युवाहरूको चाहिँ स्पोट डेथ भयो। त्यो स्पोट डेथको घटना त स्वाभाविक घटना त होइन, अस्वाभाविक घटना हो। म तपाईँलाई एउटा घटनाको दृष्टान्त सुनाउन चाहन्छु। 2046 साल चैत्र 24 गते नेपालको इतिहासको सबभन्दा ठुलो प्रदर्शन थियो राजधानीमा। काठमाडौँ, ललितपुर र किर्तिपुरका जनता एकैचोटि रत्नपार्कमा भेला भए। टुडीखेलमा सभाको आयोजना गर्न खोजे आन्दोलनकारीहरूले। टुडीखेलमा मान्छे आउँदैन र त्यहाँ राखिएको माइकको व्यवस्था चाहिँ उपस्थित भएको भिडको तुलनामा कमजोर भयो। त्यसपछि मान्छेहरू सडकमै उत्रेर दरबार मार्ग जान खोजे। महेन्द्र शालिगनेरी सुरक्षा निकाय तैनात भएर बसेका थियो, तर जुलुस अगाडि बढ्न खोजेपछि सुरक्षा निकाय 10 कदम पछि हटेर चाहिँ उनीहरूले भिडलाई चेतावनी दिन थाले, माइकिङ गरे, अगाडि नबढ्नु, बम प्रयोग हुन सक्दछ, गोली चल्न सक्दछ भनेर आदेश दिए। जब भिड अगाडि बढेर महेन्द्र शालिग तोडफोड गर्न थाल्यो, त्यसपछि सेना र प्रहरीले फायरिङ सुरु गर्यो। लाखौँको भिडमा फायरिङ गर्दाखेरि स्पोट डेथ भएको सङ्ख्या कति हो त भन्दाखेरि 4-5 जना मात्रै त्यो ठाउँमा। तर बानेश्वरमा 10,000को पनि भिड नभएको ठाउँमा नेपाल प्रहरीले भिड नियन्त्रण गर्न नसक्ने अवस्था हो त? अवस्था त होइन। तर किन त्यस्तो घटना घट्यो भन्ने कुराको सन्दर्भका बारेमा पछिल्लो समय आएका रिपोर्टहरूलाई विश्लेषण गर्ने हो भने जब जेनजी अभियानकर्ताहरूले माइतीघर मण्डलामा भाषण गरेर जाँदाखेरि उनीहरूले के भनेका थिए भन्दाखेरि हाम्रो जुलुस पूर्णतः शान्तिपूर्ण हुनेछ, हाम्रा माग दुईटा मात्रै छन्, भ्रष्टाचार अन्त्य र सुशासन कायम गर्ने कुरा, बन्द भएको सोसल मिडिया निर्वाध प्रयोग गर्ने कुरा, हामी निषेधित क्षेत्र तोड्दैनौँ, हाम्रो जुलुस शान्तिपूर्ण हुन्छ, यही भनेको त थियो नि। तर जब बानेश्वरमा त्यो जुलुस पुग्यो, एकैचोटि तीन दिशाबाट मोटरसाइकल सवार दस्ता बानेश्वर चोकमा आइपुग्यो र त्यो दस्ताले स्कुले केटाकेटीहरूलाई एकैचोटि प्रतिनिधि सभा भवनको पर्खाल तोडेर चाहिँ भित्र प्रवेश गर्नका लागि उनीहरूले लिएर आएका पर्खाल तोड्ने सामग्रीसहित पर्खाल तोड्ने खालको काम गरे, प्वाल पार्ने काम गरे, युवाहरूलाई भित्र धकेल्ने खालको काम गरे। यो सबै कुरा शान्तिपूर्ण जुलुसको अङ्ग हो र भन्दाखेरि यो चिजमै षड्यन्त्र छ भन्ने कुरालाई बुझ्नुपर्दछ। युवाहरूको रगतमाथि होली खेलेर कन्सपिरेसी थ्योरीलाई प्रयोगमा ल्याउने खालको चाहिँ योजना अन्तर्गत सुनियोजित रूपमा मोटरसाइकल सवार दस्ताको प्रयोग गरिएको देखिन्छ। तर त्यसको अब अनुसन्धान हुनेवाला त छैन, किनकि वर्तमान सरकार त्यही विद्रोह मचाएको बनेको सरकार छ। र 24 गते मुलुकमा जुन प्रकारको विध्वंस मचाइयो, लुटपाट गरियो, त्यसका सन्दर्भका बारेमा अन्तर्राष्ट्रिय स्तरका दुईवटा रिपोर्टहरू मात्रै तपाईँहरूले आधार बनाएर विश्लेषण गर्नुभयो भने यो षड्यन्त्र कति गम्भीर रहेछ भन्ने कुरा बुझ्न सकिन्छ। एउटा रिपोर्ट इजरायलको संस्थाले सोसल मिडियाको प्रयोगका सन्दर्भमा एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यो रिपोर्ट के थियो भन्दाखेरि नेपालको 23 र 24 गते घटनामा जेनजी अभियानलाई सहयोग पुर्याउनका लागि प्रयोग भएको सोसल मिडियामा प्रयोग भएका एकाउन्टहरू 33% एकाउन्टहरू नक्कली फेक एकाउन्ट प्रयोग भएको भनेर रिपोर्ट बाहिर ल्यायो। त्यसले सँगसँगै के कुरा गर्यो त भन्दाखेरि करिब 34% सामग्रीहरू सोसल मिडियामा प्रयोग भएका 34% सामग्रीहरू नक्कली सामग्री, घटना नघट्दाखेरि पनि घटना घटेको देखाउने सामग्री, कृत्रिम सामग्री अर्थात् एआई जेनेरेटेड सामग्रीहरूको प्रयोग गरेको देखियो भन्ने रिपोर्ट बाहिर ल्यायो। यसले हाम्रा नवयुवाहरूले त्यस प्रकारको षड्यन्त्रको नेतृत्व गर्न सक्दछन्। आज जसरी हाम्रा नवयुवाहरूलाई जोडेर चाहिँ उनीहरूका कारणले विध्वंस भयो भनेर भन्ने गरिन्छ, त्यो कामको नेतृत्व उनीहरूले गर्न सक्दछन्? सक्दै सक्दैनन्। युवाहरूको नाममा राष्ट्रलाई कमजोर बनाउने षड्यन्त्रको प्रयोग भयो भन्ने कुरा यी तथ्यहरूले पनि पुष्टि गर्दछ। अर्कोतर्फ 24 गतेको घटनामा भएको आगजनीका सन्दर्भका बारेमा अमेरिकाबाट प्रकाशित हुने एउटा पत्रिकाले एउटा विस्तृत रिपोर्ट सार्वजनिक गर्यो। त्यो रिपोर्ट के थियो भनेर भन्दाखेरि नेपालमा जुन हिसाबको पिन पोइन्ट गरेर चाहिँ आगजनी गर्ने र लुटपाट गर्ने काम गरियो र जसरी तीव्रताका साथ क्षति पुर्याउने काम भयो, त्यो काम चाहिँ 23 गते घटनाको प्रतिक्रियाका रूपमा भयो भन्ने जे व्याख्या छ नि नेपालमा, त्यो चाहिँ होइन भन्ने कुराको रिपोर्ट अमेरिकाको पत्रिकाको अध्ययनको रिपोर्टका रूपमा प्रकाशित भयो। उसले के भन्यो त भन्दाखेरि यस प्रकारको योजना बनाउनका लागि कम्तीमा सामान्य अवस्थामा भन्ने हो भने एक महिनाको तयारी गर्नुपर्दछ, अनुभवी विज्ञहरूले बनाउने हो भने 15 दिनको तयारीमा मात्रै यस प्रकारको क्षति पुर्याउने काम हुन सक्दछ भन्ने कुरा गर्यो। र आगजनीमा जुन प्रकारको क्षति पुग्यो त्यसका सन्दर्भमा उसको रिपोर्ट के रह्यो त भन्दाखेरि यो सामान्यतया पेट्रोल डिजल मट्टीतेलको प्रयोग गरिकन गरिएको आगजनी होइन भन्ने उसको विश्लेषण रह्यो। अर्थात् उसले के भन्यो त भन्दाखेरि विशेष प्रकारको रसायन प्रयोग नगर्ने हो भने यस प्रकारको क्षति पुग्न सक्दैन। यो अमेरिकी पत्रिकाले निकालेको रिपोर्ट हो। त्यसपछि नेपाल प्रहरीले जेनजी मुभमेन्टका बेलामा प्रयोग भएको एउटा चाहिँ सोसल साइटको बारेमा अध्ययन गर्यो। तपाईँहरूले पनि सुन्नुभयो होला, त्यो डिस्कर्ड भन्ने साइट जसमा चाहिँ एकैचोटि लाखौँ युवाहरू चाहिँ सामेल भएर चाहिँ छलफल गरे भन्ने कुरा हामी सुन्ने गर्दछौँ। त्यही साइट प्रयोग गरिकन चाहिँ अहिलेको प्रधानमन्त्रीलाई चाहिँ प्रधानमन्त्री चयन गरेर निर्णय गरियो भनेर भन्दै गर्दछौँ। त्यो डिस्कर्ड प्रयोग गरिकन गरे आउँ भनेर उनीहरूले भन्ने गर्दछन्। त्यो डिस्कर्डको अध्ययन नेपाल प्रहरीले गर्दाखेरि के कुरा पत्ता लगायो त भनेर भन्दाखेरि विशेष प्रकारको रसायन प्रयोगको छलफल डिस्कर्डमा पहिले नै भइसकेको रहेछ। हेर्नु त, अब त्यो विध्वंसको, त्यो अपराधको, त्यो लुटपाटको भारी कलिला हाम्रा युवाहरूलाई बोकाउने कुरा कति अपराधिक कार्य हो भन्नु त। त्यस अर्थमा जेनजी अभियानकर्ताको आन्दोलनलाई लोकतन्त्र विरोधी, राष्ट्र विरोधी शक्तिहरूले चाहिँ हाइजेक गरिकन चाहिँ आजको परिस्थिति निर्माण गरेका हुन् भन्ने कुरालाई बुझ्नु पर्दछ र जनताका बिचमा लिएर जान सक्नुपर्दछ। त्यसले नै हाम्रो राष्ट्रको भविष्यलाई सुरक्षित गर्दछ, लोकतान्त्रिक एउटा परिवेश निर्माण गर्दछ र हाम्रो पार्टीलाई फेरि जनता र राष्ट्रको सबभन्दा भरपर्दो साथीका रूपमा नेकपा (एमाले) पार्टीलाई स्थापित गर्नु सम्भव हुन्छ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो दृष्टिकोण निर्माण गर्ने कुरा चाहिँ स्वाभाविक रूपमा बागमती प्रदेशले यो दृष्टिकोणमा काम गरेर जनताका बिचमा पुग्न सक्यो भने म के ठान्दछु भन्दाखेरि आउने चुनाव नेकपा एमालेका पक्षको चुनावका रूपमा हामी परिणामलाई आफ्नो अनुकूल बनाउन सक्दछौँ। तर एउटै कमजोरी छ हाम्रो, हामी धेरै कार्यक्रमहरू गर्दछौँ, गतिविधि गर्दछौँ। अहिले प्रदेश कमिटीले पनि कार्यक्रमहरूको श्रृङ्खला नै तयार गरेका छ। तर मुख्य कुरा भने त जनताको घर घरमा पुगेर संवाद गर्ने कुरा, यो चाहिँ हामीले गर्न सकेका छैनौँ। पहिले हामी गर्दथ्यौँ, हरेक व्यक्ति व्यक्तिका बिचमा पुगेर हामी संवाद गर्दथ्यौँ, उनीहरूलाई एमाले बनाउनका लागि मेहनत गर्दथ्यौँ। कमरेडहरू जो 45-46 पछाडिको आन्दोलन, त्यस पछाडिका घटनाक्रमहरूमा निर्वाचनको अभियानमा जोडिनुभएका कमरेडले पुरानो समयको आफ्नो सक्रियतालाई सम्झिनुभयो। तर पछिल्लो समयमा हामी उम्मेदवारका पछाडि देखिने जमातमा रूपान्तरित भएको छ। यो उम्मेदवारका पछाडि घुमेर चाहिँ चुनावी अभियानमा सफलता हासिल गरिँदैन हामीले। त्यस अर्थमा पार्टी प्रत्येक कार्यकर्ता चुनावी अभियानको नेताका रूपमा आफैले आफैलाई उम्मेदवार महसुस गरिकन चुनावी क्याम्पेनमा लाग्ने जिम्मेवारी पुरा गऱ्यौँ भने परिणाम हाम्रो हातमा हामी ल्याउन सक्दछौँ। र तपाईँहरूको अभियानले, तपाईँहरूको क्याम्पेनले बागमती प्रदेशलाई मात्रै होइन, सिङ्गो राष्ट्रलाई पनि प्रभावित गर्ने काम गर्दछ। त्यस अर्थमा म तपाईँहरूसँग के भन्न चाहन्छु भन्दाखेरि पार्टीमा यत्रो समय लागिहाल्यो कामरेड, छोड्न पनि सकिँदैन, लाग्ने मन छैन भन्ने प्रकारको मनस्थिति बनाएर चाहिँ कमिटीमा बसिरहने कुराको कुनै अर्थ हुँदैन। त्यस अर्थमा म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि यो चुनावी अभियान एक प्रकारले हाम्रो राजनीतिक आन्दोलनको भविष्यसँग जोडिएको अभियान हो, राष्ट्रको भविष्यसँग जोडिएको अभियान हो, हाम्रा नवपुस्ताहरूको भविष्यसँग जोडिएको अभियान हो। यो अभियानमा हामी चुक्यौँ भने हाम्रो मुलुक राजनीतिक द्वन्द्वको क्रीडास्थल हुनेछ र हामी नेपाली भएर बाँच्ने अधिकार पनि गुमाउनेछौँ भन्ने कुराको चिन्ताका साथ चुनावी अभियानमा हामी जुट्नु जरुरी छ। त्यो हिसाबले हामी सबै लागौँ। म कमिटीका बिचमा यही कुरा राख्दै बागमती सङ्गठन कमिटीका रूपमा तपाईँहरूले खेल्ने भूमिकाले विगतको चुनावी परिणामलाई उछिनेर अझ राम्रो परिणाम, किनकि बागमती भन्नुहुन्छ भने 74 सालमा एकल बहुमत प्राप्त गरेको प्रदेश हो। अहिले हामी चाहिँ दोस्रो पनि झन्डै झन्डै कमजोर दोस्रो, अहिले चाहिँ समीकरण पछाडि र प्रदेश सभामा हामी तेस्रो भएको छौँ जस्तो लाग्छ। त्यो अवस्थाको पार्टीलाई अब चाहिँ हामीले बलियो पार्टीका रूपमा बदल्ने सङ्कल्पसहित अगाडि बढौँ। यही कुरा म तपाईँहरूका बिचमा राखेर बिदा लिन चाहन्छु। धन्यवाद।